यहाँ मन्दिर प्राङ्गणबाट यो महायज्ञ स्थलबाट प्रारम्भ भइसकेको छ। तसर्थ यहाँ सहभागी हुन नसक्नुभएका श्रद्धालु भक्तजनहरू हजुर बिचबाट नै सहभागी हुन सक्नुहुनेछ र बिचमा जहाँ भेट हुन्छ त्यहीँबाट हजुर यस कलश यात्रा कार्यक्रममा सहभागी हुनुहोला। र लाइनबद्ध रूपमा हजुर लाइनलाई नबिगारिकन सहभागी हुनुहोला।
एउटै हो।
अगाडि बढ्नु होला, सबैजना अगाडि बढ्दै जानु होला बिस्तारै।
ए, सँगसँगै हिँड न, सँगसँगै अगाडि र पछाडि कता हिँड्ने?
हाम्रो आयोजक महानुभाव हाम्रो यस कार्यक्रमका संयोजक कहाँ हुनुहुन्छ? र त्यसै गरी हाम्रो आर्थिक तथा सचिवालयको समितिका संयोजकज्यू, यहाँ अब सचिवालय प्रतिनिधित्वहरू को को हुनुहुन्छ, अगाडि आइदिनु होला।
भुपु भुपु।
अब बिस्तारै बिस्तारै अरू टिम पनि अगाडि बढिदिनुहोस्। अगाडि हिँड्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई बिस्तारै हिँड्न म अनुरोध गर्न चाहन्छु है। अगाडि गाडीहरू आइरहेको हुन्छ, बिस्तारै। स्वयंसेवकको ब्याज लगाउनु भएको श्रद्धालु भक्तजनहरूलाई लाइनमा नबसिनु
अलि बिस्तारै हिँड्थ्यो मान्छे, यत्रो ग्याप बस्यो।
व्यवस्था गर्नुहोला लाइनको।
लाइनमा बसेमा राम्रो देखिन्छ त।
एउटै।
बिचमा ग्याप धेरै भयो क्या।
किन छोडियो?
लाइनबद्ध रूपमा दुई लाइनभन्दा अगाडि नजानुहोस् है।
श्यामा?
पञ्चबाजाले
ए नन्दु पनि आइपुग्यो ल।
मिचेर अगाडि पछाडि नगरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। त्यसको लागि सम्पूर्ण स्वयंसेवकज्यूहरूलाई यो लाइनलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब भने हाम्रो यहाँबाट यो श्रीमद् भागवत ज्ञान महायज्ञ एवं शृङ्गारी महाआरती तथा बोलबम धार्मिक महामहोत्सवको कलश यात्रा कार्यक्रम अब प्रारम्भ भएको म जानकारी गराउन चाहन्छु। सम्पूर्ण आयोजक परिवारज्यूहरू, सम्पूर्ण महायज्ञ मूल समारोह समितिका पदाधिकारीज्यूहरूलाई अब छिटोभन्दा छिटो उपस्थिति भएर।
अनि युटर्न छैन नि त।
दमौलीमा।
ए साथी, हाम्रो चाहिँ महायज्ञमा यस्तो भएको छ है त। आज चाहिँ महायज्ञको सुरु दिन कलश यात्रा भइरहेको छ है त। हेर्नु है साथीहरू, हाम्रो कलश यात्रा चाहिँ यस्तो भएको छ। बाजा बाजापछि कलश यात्रा छ। स्टार्ट भइरह।
यसमा पनि नाच्न ठिक।
यहाँ नाम टिपाउनु भएको छैन भने स्वयंसेवक मित्रहरू अथवा आयोजक साथीहरू मार्फत नाम टिपाउनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यो कार्यक्रम अलि ठुलो भएको हुनाले यो सम्मान भन्ने कुरा अलिक गाह्रो पनि हुँदो रहेछ, तलमाथि पनि पर्न सक्दो रहेछ। यस्तो बेला हामी धार्मिक कार्यमा आएका हौँ, यो महत्त्वपूर्ण कार्यमा आएका हौँ। यो उद्देश्य हाम्रो कथा श्रवण गर्ने हो, यसलाई कसरी हुन्छ सम्पन्न गर्ने हो भन्ने ढङ्गबाट बुझिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
नेपाल सरकारका माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूलाई उहाँको दुई शब्द शुभ आशीर्वाद भनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। दुई बाणी बोलिदिनु हुन म विनम्र अनुरोध। यो यन्त्र ध्वनि अर्पण गर्दै दुई शब्द बोलिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
समस्त भक्तजनहरूमा हार्दिक नमस्कार छ। म छोटो समयको लागि मात्र यहाँ तनहुँ आएको छु।